परमप्रभु अनुग्रहकारी र धर्मी हुनुहुन्छ, हाम्रा परमेश्वर दयालु हुनुहुन्छ। भजन सङ्ग्रह 116:5 भने आज जुलाई 2025 13 तारिक र आज ठ्याक्कै एक महिना पुरा भयो मैले मौरी काटेको पनि। अनि 14 तारिक र 15 तारिक जुनमा मैले मौरी काटेको भने आज 13 तारिक ल ठिक्कै 31 दिन चाहिँ पुरा भयो मौरी काटेको मैले। यहाँनिर मेरो मौरी छ, यहाँनिर यो चाहिँ मैले उयोभित्र राखेको सेटमै राखेको छु मैले। यो चाहिँ यहाँनिर मौरीको आवत जावत चाहिँ हुँदैछ। मौरीको आवत जावत गरेर आउँछु। मौरीले आफ्नो हिसाबमा काम गरिराखेको छ। हो, यो अस्ति काटेको मौरीहरू हो मैले। यसको तिनपट्टि छ यसको उयो चाहिँ निस्किने जग्गा चाहिँ हो, यो काम गरिरहेको छ। यहाँ एउटा ड्युटी बसिरहेको छ भने यो चाहिँ अर्को दोस्रो डुरे चाहिँ बाहिर छ होइन। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ मौरीको यो आज एक महिना टक्कै भयो काटेको यो मौरी। यिनीहरूले आफ्नो एकदमै यो युद्ध स्तरमा आफ्नो काम गरिरहेकै छ हो। यो देखिराख्नु भएको छ। मैले किन यो चाहिँ यो भिडियो बनाएँ भन्दा विशेष चाहिँ के थियो भने धेरैले जान्नु चाहनुहुन्थ्यो कि यो मौरी भागेन भनेर सोध्नुहुँदै थियो होइन। किनभने मैले ऱ्यान्डम काटेको हो नि त यो मौरी चाहिँ। तर यो मौरी चाहिँ यी देख्न सक्नुहुन्छ यी हो, काम गरिरहेको छ। एक महिना टक्कै भयो, मौरी भागेको छैन, मौरी छ। अनि पहिला पहिला मैले पनि कतिवटा मौरीहरू अब यसको तरिका नहुँदाखेरि मैले पनि धेरै मौरीहरू मौरी काटेँ, दुई तिन बादमै जाइहाल्ने। तर यो मौरीहरू चाहिँ अहिले चाहिँ जाँदैन। किनभने चाहिँ मैले पहिला चाहिँ मौरी काट्दाखेरि चाहिँ म भएको मात्रै छोडिदिन्थेँ नि त दुई पानाहरू हो। तर त्यसो होइन रहेछ। वास्तवमा चाहिँ मौरी काटिसकेपछि चाहिँ म बच्चा भएको दुइटै नै छोड्नुपर्ने रहेछ हामीले। त्यो बच्चाको मायाले गर्दा चाहिँ मौरी कहिले पनि नभाग्दो रहेछ। हामी चाहिँ एउटा अब मह राखिदिनुपर्छ, नत्र भने भाग्छ मौरी भन्थ्यौँ, तर होइन रहेछ। सायदै अब त्यो कसो के हो है, अब मैले सुन्नु गलत भयो कसो, मैले मह खालि राखिदिँदा चाहिँ मौरी पक्का भागेकै हो। तर मौरीलाई चाहिँ बच्चैसँग राख्यौँ भने पनि कुनै हालतमा पनि हर हालतमा मौरी भाग्दैन रहेछ। यो चाहिँ मैले एकदम अनुभवसँग भन्दैछु तपाईँहरूलाई। र मेरो अहिले मौरी छ, एक महिना टक्कै भई काटेको मौरी। ल, तपाईँहरूलाई मैले सानो जानकारी गराएँ। हवस् त, धन्यवाद।